मेरो एउटा भनाइ के छ भने नि, तपाईँ यहाँ छानबिन समितिको तपाईँ गरिरहनु भएको छ, तपाईँको छानबिन समितिमा हामीलाई स्वीकार्य छैन।
म छानबिन समितिमा होइन कि म
किनभने सुन्नु, किनभने पीडित मर्नुभन्दा पहिलादेखि लिएर पछिसम्म पनि तपाईँ प्रिन्सिपलको सम्पर्कमा हुनुहुन्थ्यो। पटक पटक उहाँसँग तपाईँको कुरा भएको छ, उहाँको मोबाइलमा हामी हेरेका छौँ, पर्ने खण्डमा हामी कल डिटेल पनि निकाल्छ। र म हात जोडेर भन्छु, उहाँ शक्ति श्रेष्ठजी हुनुहुन्छ सर, तपाईँको अन्डरमा केही छानबिन भएको खण्डमा हामीलाई स्वीकार्य छैन। किन किन एकछिन, तपाईँ किन आउनुभयो त्यसो?
मेरो अन्डरमा छैन।
हामी जिल्ला
गरौँ न, पहिला कुरा गरौँ, तपाईँसँग कुरा गरौँ न। अब हल्ला गरेर समाधान हुन्छ र?
होइन होइन, किनभने किन अनि सुन्नु न, तपाईँको अन्डरमा छैन भने होइन होइन, हामी निवेदनमा हजुरको नाम पनि हालेका छौँ हामीले है।
मेरो अन्डरमा कहाँ हुन्छ भने जिल्ला प्रहरी कार्यालय पर्सा छ नि त, पर्सामा निवेदन छ, भइहाल्छ नि त।
पहिलो कुरा कि तपाईँ सुरुदेखि पीडित मर्नुभन्दा पहिलादेखि तपाईँ प्रिन्सिपलको सम्पर्कमा हुनुहुन्छ, चाहे 1 मिनट कुरा होस् चाहे 5 मिनट कुरा होस्, इन्कमिङ पनि आएको छ तपाईँको, आउटगोइङ पनि गएको छ। अस्ति हामी दिनमा बस्दाखेरि तपाईँले पटक पटक प्रिन्सिपललाई फोन गरेर कता हुनुहुन्छ, निस्किनु भयो कि भएन, के हुँदैछ, तपाईँ उहाँसँग जानकारी लिन सक्नुहुन्छ। पीडित जो मरेको एकछिन, जो मरेको छ त्यो घरको मान्छेसँग तपाईँ सम्पर्क गर्नुहुन्न, सम्पर्कमा आउनुहुन्न, सोधपुछ गर्न आउनुहुन्न, न एउटा निवेदन लेख्न सक्नुहुन्छ, न मुद्दा दर्ता गर्नुहुन्छ। बुझ्नु भएन?
मुद्दा दर्ता भएको छैन,
छैन, एकपल्ट मात्र लास लाने बेला मात्र एकपल्ट छ
होइन, दर्ता भएको छैन। मुद्दा भएपछि त अनुसन्धान हुन्छ होला नि त।
अनि तपाईँको अन्डरमा अनुसन्धान भएन, स्वीकार छैन।
मेरो अनुसन्धान मेरो अन्डरमा कहाँ हुन्छ? तपाईँले मेरै नाम राख्नु भएको छ, मेरो अन्डरमा कसरी हुन्छ?
अनि तपाईँ चाहिँ आउनै नहुने नि त त होइन, अरू पहिला त्यो त हुन्छ,
यहाँ आउनु हुँदैन, यो मेरो एरियामा आउनु हुँदैन। अनि आफ्नो एरियामा भएको कुरा बुझ्नु पर्दैन मैले।
आज आएर बुझ्नुहुन्छ
आज आएर म हिजो पनि आएको छु, हिजो आएको छु।
होइन, पीडितको घरमा जानु अस्तिदेखि
पीडित घरमा कहाँ जाने म?
तपाईँ प्रिन्सिपलको टचमा हुनुहुन्छ रेगुलर, तपाईँ प्रिन्सिपलको टचमा तपाईँ
कसरी नजाने? सर
जान पर्छ होइन।
रेगुलर हुनुहुन्छ होइन?
सर भनेको हाम्रो गार्जियन जस्तै भयो।
तपाईँ अब गार्जियन जस्तो जब हामी त
मैले फोन गरेँ होइन, तपाईँले फोन गर्नुभयो कि मैले फोन गरेँ?
तपाईँ भन्नु, तपाईँले फोन गर्नुभएको सर,
होइन,
मैले सोधेको छैन।
अनि गार्जियनको
त्यो दिन
तपाईँले के सोध्नुभयो?
कुरा त तपाईँले
सुन, त्यो दिन
तपाईँले के सोध्नुभयो सर? 1.5 2 मिनट 3 मिनट कुरा भएको छ, तपाईँले कहाँ हो बाबु, त्यसो हामी लिएर जाँदैछौँ, ल हुन्छ मेरो टर्ममा बस्नुहोस्, सम्पर्कमै बस्नुहोस् भन्नुभयो तपाईँ, त्यति मात्र हो।
हाम्रो कन्ट्याक्टमा
के भन्ने मैले?
त्यस पश्चात पनि तपाईँले प्रिन्सिपलले तपाईँलाई फोन गर्नुभयो कि तपाईँले उहाँलाई फोन गर्नुभयो? सुरुको घटना तपाईँलाई जानकारी भयो
होइन, घटना मलाई जब गण्डको असी साहबले मलाई भनिसकेपछि त मैले त पीडितकोसँग सम्पर्क त गर्नु पर्यो। पीडितको डाइरेक्ट
पीडितसँग गर्नुभयो, तपाईँले गर्नु भएन नि त। लास मरिसकेपछि लास घाटमा जाने बेलामा तपाईँले सम्पर्क गर्नुभयो।
मलाई खबरै आएको त ढिला त मैले कसरी खबर गर्ने भने क्या,
ल एकछिन एकछिन एकछिन, सुन्नुहोस्, तपाईँलाई त्यही बेला खबर आएको, त्योभन्दा पहिला खबर थिएन तपाईँलाई।
घाटमा
त्योभन्दा पहिला त उहाँसँग तपाईँको टचमा हुनु, तपाईँसँग उहाँ कोलकाता केन्द्र कन्ट्याक्ट त भइरहेको त्यो मर्नुभन्दा पहिला
मलाई के मलाई खबर भएको छैन। कुनभन्दा अगाडि त्यो छ, तपाईँको रिपोर्ट छ, रिपोर्ट मलाई आएछ।
हो, त्यही त नि। अन्त फेरि भन्नुहुन्छ खबर आएको छैन, फेरि भन्नुहुन्छ रिपोर्ट आएको छैन।
मर्नुभन्दा अगाडि कसरी मैले उहाँसँग कुरा गर्छु भने क्या, त्यो गण्डकको प्रहरीले गरेको छ।
मोबाइलमा
बोल्न
गण्डकको प्रहरीले पहिला कन्ट्याक्ट गरेको छ होइन, उहाँहरूले सबै बुझ्नुभयो तपाईँ घटनामा यस्तो यस्तो भएको एउटा घटना रहेछ।
हजुर
त्यो रिपोर्ट आयो, रिपोर्ट आएपछि मैले उहाँहरूलाई के भने त्यसपछि त्यहाँको नम्बर म खोज्छु, म सम्पर्क गर्छु भनेर सम्पर्क गर्दा त पहिला स्कुलको लागि गर्नु पऱ्यो होला।
गर्नु छैन।
पहिले एकैचोटि पीडितको नम्बर त मसँग छैन, उहाँसँग मैले उहाँको नम्बर मागेँ। त्यो क्लासमा को को सरहरू हुनुहुन्छ, त्यो घटनामा को को जानुभएको थियो, त्यो सरको दुईवटा नम्बर मागेँ। त्यसपछि मैले पीडितको पनि नम्बर मागेँ। अनि उहाँलाई मैले पहिला फोन गरेपछि उहाँले दुईजना नम्बर मलाई टेक्स्ट पठाउनु भएको छ, म्यासेज पनि छ। त्यो नम्बर लिएपछि मैले जो सर जो क्लासमा हुनुहुन्थ्यो उहाँ सरसँग कुरा गरेँ। त्यसपछि अर्को एकजना सर जो सँगै गएको भएको थियो उहाँसँग कुरा गरेँ। त्यसपछि मैले पीडितसँग कुरा गरेँ।
पीडितसँग तपाईँले 7:34 या 24 मिनटमा कुरा गर्नुभएको छ।
यो टाइम एन्ड भयो त्यो छ।
होइन, मरेको दिनको होइन, त्योभन्दा पहिला पनि उहाँ सरसँग तपाईँको कुरा हुनु।
त्योभन्दा अगाडि मलाई खबरै छैन क्या,
त्यो दिन चाहिँ मसँग
अनि
गण्डकको प्रहरीले खबर सम्पर्क गरेको छ क्या।
कुरा भएको छ। त्यो दिन मेरो पनि कुरा सुन्नु।
यो के हो? मरेको बच्चा
यो मलाई
उहाँलाई सोध्ने कुरा होइन,
त्यो दिन
यो मलाई सोध्नु
उहाँलाई सोध्ने कुरा होइन।
यो विषय
मलाई फोन गर्नुभयो होइन, त्यो दिन मलाई फोन गर्नुभयो, हामी घाटमा गइरहेको थियो।
मैले
अब हजुरको फोन आएको थियो, कसको फोन आयो?
तपाईँसँग कुरा भएको मैले भाषा बुझेन भने मेरो असी साहबलाई पनि खबर गर्न लाग्छ कि तपाईँलाई।
तपाईँले फोन गर्नु,
अनि चाहिँ फोन आएको थियो होइन, अहिले तपाईँसँग कहाँ भेट हुन्छ हजुरले भन्नुभयो होइन, अहिले तपाईँसँग कहाँ भेट हुन्छ? मैले त भन्यो घाटमा गइरहेको छु हामी लास लानका।
मैले घाँस भन्नुभयो, मैले त्यहाँ म कहाँ भन्थेँ सिधै आइलमा पनि गएको छु होइन, तपाईँलाई पटक पटक मैले फोन गरेको छु।
हजुर छैन, पटक पटक फोन आएको छैन,
हे तेरिका, तपाईँको फोन बिजी थियो कि थिएन? मेरो यहाँ छ, यहाँ मसँग छ नि त्यो।
मेरो फोन बिजी थिएन।
होला होला, के छ बिजी थियो
फोन बिजी होला,
तपाईँलाई मैले
तपाईँले गर्नु होला पटक पटक, मलाई एकचोटि फोन आएछ,
होला, मोबाइल हुन सक्छ बिजी।
कल गरेको त हाल्न मिल्दैन, अहिले ल्याएर चाहिँ तपाईँको त्यो कतिचोटि कल गरेको हाल्न मिल्दैन।
मिल्दैन।
होला।
एकचोटि मलाई फोन गरेर तपाईँसँग कहाँ भेट हुन्छ भनेर तपाईँले सोध्नुभयो, मैले कहाँ भन्यो?
मेरोमा मोबाइलमा छ नि त त्यो कुरा।
घाटमा भन्यो, मलाई घाटमा भेट हुन्छ।
म घाटमा जाँदैछु हो, घाट तपाईँको कहाँ हो?
त्यसपछि तपाईँले केही पनि भन्नु भएन कि मलाई कि तपाईँले लासलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, केही सोल्युसन दिनु भएन तपाईँले मलाई।
जस्तो तपाईँलाई मैले फोन गरेपछि तपाईँले मलाई कल ब्याक पनि त गर्न सक्नुहुन्छ, एकल हुँदैन थियो।
होइन, तपाईँले तपाईँ त आइराख्नु भएको छ मलाई
तपाईँ कल ब्याक मिल्दैन मलाई।
यस्तो कुरा गर्नु खोजेको तपाईँले धेरै सिस्टमहरू थाहा छ, तिनीहरूलाई थाहा छैन त तपाईँले बताउनु पर्थ्यो कि यस्तो यस्तो गर्नुपर्छ।
त्यस पश्चात पनि जलाइसकेपछि पश्चात पनि तपाईँ सरको टचमा हुनुहुन्थ्यो,
तपाईँ गर्नु भइरहेको छ, यस्तो
म एउटा तपाईँलाई नर्मल उहाँको लागि, उहाँलाई बचाउनको लागि उहाँले मान्छे पनि खटाउनु भएको छ, उसलाई छिटो छिटो गराएर अनि त्यहाँ
प्रिन्सिपलको सम्पर्कमा हुनुहुन्थ्यो, हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो भने के कारण हो? त्यो रिजन चाहिँ के हो? हामीले त्यो जान्न चाहन्छौँ।
जब मेरो बच्चाको लास उठ्यो, जब मेरो बच्चाको लास उठ्यो घरबाट, ओ मान्छे बाइकको साथ लिएर घर फर्किहाल्यो।
पैसा लियो होला,
जब मेरो साथमा थियो त लाससम्म पनि जान सक्थ्यो।
अहिले
त्यो मान्छेले मैले घरबाट बाइक लिएर घर फर्किहाल्यो।
मान्छे आयो उहाँको यहाँको
किन आयो? बाउन्सर पालेर
पैसा लिएर बोलाउनु
राम परवेशी हस्पिटलमा हामीले डिस्चार्ज गरेर लाने बेलामा उहाँलाई के भन्छन्, बाउ बाहिर लेके मत जो, ज्यादा खर्च हो तोर घर बेचा जाए, खेत बेचा जाए। उहाँले त्यस्तो भन्ने कुरा हो। होइन, त्यो भन्न सक्छ सर, हामीले डिस्चार्ज गरेर लिएर जाँदासम्म
के भन्नुभयो उहाँको कुरा हो, मैले भन्ने विषय होइन।
कि त उसले बाहिर लिएर जान्छस्, तेरो घरसम्म बिक्री भइहाल्छ, जग्गा सब बिक्री भइहाल्छ, तर बच्चा बस्दैन, बाहिर लिएर नजानु।
त्यो
के भने हामीले नि सोद्धाखेरि हरेक टिचरको छुट्टा छुट्टै भनाइ छ। एउटा सरले भन्नुभयो कि हामी पानी छर्के।
यस्तो भने जब अनुसन्धानको प्रक्रियामा गएपछि त उहाँहरूले सोध्ने, उहाँ बोलाउने, मैले पत्र काटेर दुईजनालाई नै बोलाएर पत्र दिएर पठाएको छु, मेडिकल कलेज दिएर पठाएको छु, अनुसन्धान त भइरहेको अब तपाईँले मैले गरेँ होइन कि
होइन सर, तपाईँले तर होइन सर, मैले होइन, त्यो मैले बुझ्दैन। तर होइन, म एउटा तपाईँसँग एउटा सानो एउटा प्रश्न मात्र गर्न चाहन्छु कि सर, पीडितले त आफ्नो बच्चा गुमायो है, यसमा अब स्कुल प्रशासन दोषी छ कि हस्पिटल दोषी छ, अनुसन्धानपछि तपाईँहरूले निरूपण निकाल्नुहुन्छ, जो दोषी छ कारवाही गर्नुहुन्छ, हामीले यति विश्वस्त छ। तर म एउटा पर्सनली तपाईँसँग एउटा सोध्न चाहन्छु कि एउटा तपाईँ भनौँ न एउटा यो परवानीपुर इलाका प्रहरीको एउटा इन्चार्ज नै तपाईँ हो, गार्जियन तपाईँ नै हुनुहुन्छ यहाँ, मर्दा पर्दा जे जसो गर्दा रात बिरात अहोरात खटिने तपाईँहरू नै हो। तपाईँ मर्नुभन्दा पहिला पनि प्रिन्सिपलजीको सरको सम्पर्कमा हुनुभयो, आउनुभयो, आउटगोइङ इन्कमिङ थियो है तपाईँको। मरे पश्चात थियो, हामीले
मर्नुभन्दा पहिला थिएन हेर्नु न, हेर्नुहोस् तपाईँले, देखाउनु नि त, सुन्नु सुन्नु, मर्नुभन्दा थियो कि थिएन तपाईँले हेर्नुहोस्।
ठिकै छ सर, त्यो थिएन।
मण्डल प्रहरीले पहिला सम्पर्क गरे होला जस्तो लाग्छ मलाई।
होइन, उहाँबाट
असै साहब सुन्नु, यहाँको असै साहबले मलाई यस्तो यस्तो घटना भयो, टिपोट राखेको छ, एकचोटि बुझ्नुहोस् के हो भनेर भन्नु। त्यो भनेपछि मैले यो कुरा तत्कालै श्रीपुरको इन्स्टिट्युट साहबलाई रिपोर्ट गरेको छु। त्यसपछि उहाँसँग कुरा गरेको छु, अर्को टिचरसँग कुरा गरेको छु, त्यसपछि मैले कुरा गरेको छु।
होइन, त्यसपछि भोलिपल्ट हामीले छैन, तपाईँको माने भोलिपल्ट छलफलमा बस्दाखेरि पटक पटक तपाईँलाई उहाँको फोन गर्नु होइन, तपाईँले त बुझिरहनु भएको थियो, तपाईँ अन the spot पनि आउन सक्नुहुन्थ्यो नि, के को हो होला, खै मारपिट हुन्छ कि हात हालाहाल होला कि एग्रेसिभ भइहाल्छ मान्छे, बच्चा एउटा बित्या छ, खै अनर्थक भइहाल्छ कि सरहरूलाई नै गाउँले मिलेर पिट्छन् कि, तपाईँ पटक पटक सम्पर्कमा हुने
अगाडि कहाँ छ मेरो रेकर्ड? छलफलमा त यस्तो हो त। तर सम्पर्कमा भने मेरो केटै पठाएको छु।
अनि त्यहाँ चाहिँ तपाईँको कोही नहुने,
तपाईँको अगाडि त कहाँ आउँछ त पुलिस भने कस्तो कुरा सम्पर्क भनेको तपाईँ केही छ भने अवस्था
सबै कुरा सल्ट्यो भने पुलिस आउँछ लास्टमा।
सक्यो भने
उहाँलाई तपाईँले फोन गर्नु, हाम्रो पीडित पक्षलाई पनि एकपल्ट तपाईँले फोन गरेर सोधिदिएको भए के कसो भइरहेछ, कसो हामी आउनु पर्यो कि परेन, के कसो भइरहेछ छलफल, कि तपाईँहरू जिल्लामा आउनुहोस्, इलाका प्रहरीमा आउनुहोस्।
त्यो त तपाईँले खबर गर्नु मिल्दैन।
होइन, सुन्नु सर, हामी त कस्तो भयो, हामीले त बच्चा बचाउने
तपाईँ हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, तपाईँ खबर त गर्न मिल्छ नि त। हामीलाई यस्तो अप्ठ्यारो पऱ्यो भन्न मिल्दैन।
तपाईँ आफै सम्पर्कमा हुनुहुन्थ्यो, सरको सम्पर्कमा तपाईँ आफै हुनुहुन्छ।
म आफू सरको सम्पर्क आएन, उहाँले फोन गरेपछि मैले गरेँ।
त्यही त, तपाईँले यत्तिकै मैले तपाईँलाई भने होइन, तपाईँ दुईजना आफै एक प्रकारको
हेर्नु न तपाईँले।
अलिकति चोट लाग्दाखेरि पुलिस प्रशासन सोधपुछ गर्न उहाँ पुग्छ, यो यत्रो मान्छे मरिसक्यो, कोही पनि गएन।
सम्पर्कमा हुनुहुन्छ।
हस्पिटलमा पुलिस आएको छैन?
छैन, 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 छैन,
हामीलाई कसरी थाहा हुन्छ?
छैन।
मास्टर साहब
तपाईँले भन्नुभयो हामीलाई होइन, होइन, सुन्नु, तपाईँले भन्नुहुन्छ हामीलाई कसरी थाहा हुन्छ, यो गण्डको सही हिसाबले कसरी थाहा भयो, उहाँ जानुपर्ने होइन, जब थाहा भइसकेपछि हामीले बोलाउनै पर्छ भन्ने छ र?
जानुभयो।
यो तपाईँको वाटा हो।
हामीले कसैलाई मारिदियो भने हामीले बोलायो भने मात्र हामीले पुलिस ल्याएर समात्ला नि कि पुलिस थाहा लागेपछि आफै हुने।
त्यो नगइकन टिपोटै बन्दैन नि।
जब होइन, होइन, त्यहाँ पुलिस पुग्नु त पऱ्यो नि त, हामी त उपचारमा खटेको थियौँ नि हामी त, हाम्रो बच्चालाई कसरी बचाउने?
एउटा कुरा म भन्छु, यो टिपोट गराउने जिम्मा नि सबै प्रथम यो हेडमास्टर उहाँमा गल्ती छ, त्यही भएर टिपोट गराउनु भएको छ।
उहाँको
त्यही भएर उहाँले लुकाएको सबै काम पठाउनु भएको छ।
बच्चा यसले मारेछ। दलालहरू तिनीहरू हो।
एकछिन एकछिन, र अर्को कुरा यो मान्छे किन त्यो भनेको छ कि तेरो घर बिक्रीमा?
जब हामीले नबोलाइकन ऊ किन गयो?
इन्करेज
होइन,
हामीले
है।
होइन, त्यो त भन्न मिल्दैन नि सर।
सबिता लाल।
त्यो त यतिकै सबै थाहा पायो नि त, त्यो यिनीहरू सबै दोषी हो भनेर।
हामीलाई जानकारी नदिकन पुलिस पुग्ने ठाउँमा उहाँ पुग्नु भयो, उहाँ
8 लाख घर बेचाइ कि द्वार बेचाइ कि साला खर्च।
त्यो भए हेडमास्टर प्रिन्सिपल सरलाई उहाँले दलालले पठाएको हो।
बाउन्सर किन बोलाउनु बाउन्सर तपाईँको सामने सामने बाउन्सरहरू आयो नि
त्यसमा त साह्रै
हाम्रो
कहिले?
अहिले भर्खर हेर्नु भएन?
भर्खर एकजना यहाँबाट भाग्यो नि।
अब यहाँ तपाईँहरू सबै उयो त मलाई बाउन्सर हो भनेर भनेको छैन, त्यो भए त
सोध्नु न, सरले किन बोलाउनु त्यो?
को हो कसलाई बोलाउनु भएको थियो?
को थियो? त्यो को थियो?
त्यो यहाँ एउटा मान्छे आउनु भएको थियो नि तपाईँको बाउन्सर।
त्यो यहाँ
म चिनेको छैन।
त्यसको घर यो तपाईँले
तपाईँले चिन्नुहुन्न?
म त्योभन्दा बोलाएको थिएँ।
त्यस्तो मान्छे फटाहा मान्छे, मास्टर, हेड मास्टर तपाईँले कसलाई बनाइदियो? तपाईँले त्यसलाई चिन्नुहुन्न नि?
सुन, चिन्छु, तर त्यो मान्छे कसरी आयो मैले बोलाएको छैन।
कस्तो भर्खर भन्नुभएको थियो चिनिरहेको छैन।
सुन्नुहोस्, सुन्नुहोस्, स्कुल म्यानेजमेन्ट कमिटीमा चारजना सुन्नुहोस्, सुन्नुहोस् न, तपाईँ मलाई बोल्न दिनुहोस् कि नदिने?
भन्नु भन्नु भन्नु। एकछिन
होइन,
यहाँ यसरी विवाद गरेर
पूछो न, पूछो न एक ना ना,
अब
भन्नु भन्नु भन्नु।
पुरै पुरै घटना तपाईँहरू सुन्नुहोस्।
होइन, उहाँलाई
मलाई बोल्नै तपाईँहरू नदिएपछि के गर्नु? बोल्न दिनुहोस् न तपाईँ।
पहिले हेर्नु कति कहतर पहिले उनकर
2:30 बजे हमनी के यहाँ लगभग टिफिन टाइम में, टिफिन जब बीत गई तो पाँचौं पीरियड में एजा पहिला के पूर्व प्रधानाध्यापक बलराम श्रेष्ठ एजा आके बैठल हो। एजा कोनो चिट्ठी उनका लेवे के रहे, उ चिठी देवे क्रम में एजा हमनी के डिस्कस होत रहे। 68 साल के वो में तो टाइम लगी, जब हमनी के मीटिंग होत रहे तब तक ये अब वहाँ बाटे ऑफिस लगभग कितना, लगभग 2:30 बजे, 2:30 2:45 बजे वही ग्राउंड।
2:45 बजे हामी हस्पिटल पुगिसकेको थियौँ। मुखसँगले भन्नु, 2:45 बजे हस्पिटल पुगिसकेको थियौँ।
तपाईँ पहिला बोल्न दिनुहोस्, पहिला
अहिले तपाईँले 2:45 बजे हस्पिटल पुगिसकेको थियौँ।
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ बोल्दा मैले बोलेको छैन, सुन्नुहोस्, तपाईँ बोल्दा मैले बोलेको छैन, सुन्नुहोस्। त्यसपछि सरहरू मलाई इन्फर्म गर्नु, त्यहाँ म पुगेँ। के भयो भन्दाखेरि बिरामी भयो बच्चा।
मेरो बच्चालाई मारे।
बिरामी बच्चा भइसकेपछि उहाँहरू क्लिनिकमा लानुभएको छ। क्लिनिकमा लगिसकेपछि अनि त्यसपछि बच्चाले टेलिफोन नम्बर दिएछ आफ्नो बुवाको, अनि उसको बुवा पनि पुग्नु, बुवाले त्यो आफ्नो बच्चालाई लिएर हस्पिटल जानुभयो। त्यसपछि त्यो सरहरूको इन्फर्मेसन अनुसार यहाँ सरलाई मैले पठाएँ। यहाँ पठाएर त्यसपछि तिनजना, म, दिलबहादुर सर र एकजना अर्को के अरे हाम्रो त्यो क्लास टिचर जो क्लास लिइराख्नु भएको थियो त्यति बेला, होइन होइन, के अरे हाम्रो दीपक
सरको नाम पनि थाहा छैन।
तपाईँ सोचेर बोल्दै हुनुहुन्छ।
दीपक पासवान, दीपक पासवान। हे भगवान्, तपाईँहरू 100जनाको जवाब एक पटक मैले कसरी दिने?
ठिक छ, बोल्नु सर, बोल्नु।
भयो सर।
अनि त्यस
एउटा कुरा सर, म एउटा बिचमा
होइन होइन, मलाई बोल्न दिनुहोस्, त्यसपछि बोल्नु होला तपाईँ।
होइन, तपाईँको यही कुरा मैले एउटा, होइन होइन सर, यही कुरा होइन, एउटा मैले सुन्नु होइन।
तपाईँ बोल्न दिनुहोस्, तपाईँ बोल्दा मैले बोलेको छैन। सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ बोल्दा मैले बोलेको छैन, सुन्नुहोस् पहिला। त्यसपछि हामी तिनजना त्यहाँ हस्पिटल गएको। सुन्नुहोस्, हस्पिटल गएको, हस्पिटल गइसकेपछि त त्यहाँ उहाँ के अरे हाम्रो गार्जियन जो हुनुहुन्छ त गार्जियन आउनुभयो। हामी दुईजना मिलेर त्यहाँ के अरे आइसियुको जुन छ त्यहाँ गयो। जाँदाखेरि मेरो डक्टरसँग एउटै प्रश्न थियो, उसलाई भएछ, उसलाई के भएको छ भनेर मैले सोधेँ। सोद्धाखेरि डक्टरले सिधै भन्यो कि चम्की भनेर भएको छ। अनि चम्की भने मलाई थाहा छैन के हो चम्की भनेर। अब यसको त लङ प्रोसेस होला भनेर स्कुलले हामीले गर्नुपर्ने जुन निर्वाह दायित्व थियो,
डाक्टरले तपाईँले भने चम्की भएछ भनेर, डाक्टरले तपाईँले भनेछ चम्की भएछ।
तपाईँले गर्नुभयो, तपाईँ
त्यहाँ तिनजना थियो, हामी एकजना हामी मात्रै थियौँ, तर त्यहाँ तपाईँ पनि हुन्थ्यो। तपाईँ हामी त्यो ऊ भइसकेपछि लङ प्रोसेस होला यसको ट्रिटमेन्ट भन्दाखेरि भइसकेपछि अनि मात्रै हामी
अहिले यहाँ फेरि कोही एउटा फ्रेन्ड होला अलिकति।
त्यहाँबाट गएको छौँ। त्यहाँबाट अब मैले भन्नु
तपाईँले आफ्नो निर्वाह गर्नु सर। अब एउटा कुरा भन्छु, अस्ति तपाईँको यो दीपक सर।
ये लोग बात सुने अपने नाम पहिले पारापारी।